दर्शकवृन्द नमस्कार। यति बेला यहाँहरूलाई सत्यपथ खबरको प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। यति बेला हामी सुनसरीको घटनालाई लिएर 14 गते गोलबजारमा भएको प्रदर्शनको क्रममा ज्यान गुमाएका गणेश यादवको पार्थिविक शरीर सुखीपुर नगरपालिकाको 2 मा पर्ने यो चौरमा धरानबाट हेलिप्याडमा ल्याई अवतरण गर्ने भनिए पश्चात हामी ग्राउन्ड जिरोमै रहेका छौँ र यति बेलाको यो अवस्था देखाइरहेका छौँ। हामीलाई जानकारी प्राप्त गराइएको छ, केही बेरमै धरानबाट मृतक गणेश यादवको पार्थिविक शरीरलाई बोकेर ल्याउँदै गरेको हेलिप्याड यसै स्थलमा अवतरण गरिनेछ र यति बेला देख्न सक्नुहुन्छ मृतक गणेश यादवको पार्थिविक शरीरको पर्खाइमा यति बेला यहाँ गाउँलेहरूको बाक्लो उपस्थित रहेको छ। यहाँ हामी देख्न सक्छौँ हजारौँको सङ्ख्यामा यति बेला गाउँलेहरू गणेश यादवको पार्थिविक शरीरलाई अन्त्येष्टि गर्ने तयारीमा यसरी जुटेको यो अवस्था देखाइरहेका छौँ। यति बेला देख्न सकिन्छ हजारौँको सङ्ख्यामा स्थानीयहरू गणेश यादवको पार्थिविक शरीरलाई पर्खाइमा यसरी बसिरहेका छन् भने यहाँ हामी देख्न सक्छौँ चारैतर्फ सुरक्षाकर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको छ र सुरक्षाकर्मीहरूले हेलिप्याड अवतरण गर्ने स्थलको चारैतर्फ आफ्नो कमान थालिसकेका छन्। जसअनुसार हामी यहाँ देख्न सक्छौँ नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बल नेपाल र त्यसै गरी हामी नेपाल आर्मीलाई पनि यहाँ देख्न सक्छौँ। यहाँ हजारौँको सङ्ख्यामा यति बेला देख्न सक्छौँ स्थानीय गाउँलेहरूको चाहिँ सहभागिता रहेको छ भने हामी सुरक्षाकर्मीहरूको पनि यहाँ बाक्लो उपस्थिति देख्न सक्छौँ। यति बेला नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, नेपाल आर्मीको यहाँ उपस्थिति रहेको छ भने गणेश यादवको पार्थिविक शरीरलाई अन्त्येष्टि गर्न यति बेला गाउँलेहरूको यहाँ बाक्लो उपस्थिति रहेको यो क्षण हामी देखाइरहेका छौँ। अनुहारमा निराशा छ, गाउँलेहरूको अनुहारमा हामी निराशा देख्न सक्छौँ। आँखाभरि उदासीनता हामी देख्न सक्छौँ। गाउँबाट सहभागी हुनुभएका प्रत्येक नागरिकको अनुहारमा हामी निराशा देखिरहेका छौँ, उदासीनता हामी देख्न सक्छौँ। नहाँस्नु न, हामी देख्न सक्छौँ यति बेला गाउँलेहरू यसरी व्यापक रूपमा सहभागी भएका छन्। सुनसरीको घटनालाई लिएर 24 गते गोलबजारमा भएको प्रदर्शनको क्रममा गोली लागेर ज्यान गुमाएका 16 वर्षीय विद्यार्थी गणेश यादवको पार्थिविक शरीरलाई यति बेला अन्त्येष्टि गर्न हामी देख्न सक्छौँ। उहाँको पार्थिविक शरीरलाई धरानबाट केही क्षणमै यहाँ हेलिप्याडबाट लोड गरेर यसै चौरमा अवतरण गराइनेछ भने उहाँको पार्थिविक शरीरको पर्खाइमा हामी देख्न सक्छौँ उदासीनतासहित यहाँ गाउँलेहरूको व्यापक उपस्थिति रहेको छ। यहाँ सहभागी हरेक गाउँलेहरूको हामी अनुहारमा निराशा देख्न सक्छौँ, उदासीनता देख्न सक्छौँ, दुःख देख्न सक्छौँ। उहाँहरू उदासीनतासहित यो दुःखद क्षणमा यसरी सहभागी हुनुभएको छ। हामी यहाँको यो अवस्था हाम्रो शब्दमा बयान गर्न सक्दैनौँ। यो गाउँलेहरूको अनुहारमा भएको यो चिन्ता, उहाँहरूको अनुहारमा देखिएको यो उदासीनता र दुःख हामी हाम्रो शब्दमा बयान गर्न सक्दैनौँ। यद्यपि हामी देखाइरहेका छौँ यति बेला चिन्तासहित, संवेदनासहित गाउँलेहरूको यहाँ बाक्लो उपस्थिति रहेको छ भने यसतर्फ हामी देख्न सक्छौँ नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालको यहाँ सुरक्षा दृष्टिकोणले बाक्लो उपस्थिति रहेको छ। हामी यति बेला यो गणेश यादवको पार्थिविक शरीर अवतरण गर्ने स्थलको ग्राउन्ड जिरोबाट यहाँहरूलाई सत्यपथ खबरको प्रत्यक्ष प्रसारण मार्फत जोड्ने प्रयास गरिरहेका छौँ र केही बेरमै हामीलाई जानकारी प्राप्त गराइएको छ। केही बेरमै गणेश यादवको पार्थिविक शरीरलाई बोकेर हेलिप्याड धरानबाट उड्डान हुनेछ भने यसै चौरमा चाहिँ अवतरण गरिने हामीलाई यहाँ जानकारी प्राप्त गराइएको छ र हामी देख्न सक्छौँ यति बेला हेलिप्याड अवतरण गर्ने सङ्केत पनि हामी देख्न सक्छौँ। यहाँ हेलिप्याडलाई दिइने सङ्केत पनि यहाँ झुन्ड्याइएको छ भने यति बेला चारैतर्फ सुरक्षाकर्मीले चाहिँ यो स्थललाई घेरा हानेको दृश्य पनि हामी देख्न सक्छौँ भने यहाँ गाउँलेहरूको अनुहारमा हामी निराशा देख्न सक्छौँ, चिन्ता देख्न सक्छौँ। यो पल, यो क्षण हामी हाम्रो शब्दमा बयान गर्न सकिरहेका छैनौँ। यो दुःखदायी पल, यो क्षण आज देशले शान्ति चाहेको छ, आज देशले अमन चैन खोजिरहेको छ। आज हरेक नेपालीको अनुहारमा हामी निराशा देखिरहेका छौँ, चिन्ता देखिरहेका छौँ। यो क्षण, यो पल हामी कुनै पनि जात जाति, भाषा भाषी, धार्मिकको नाममा विखण्डन हुने बेला होइन। हामीले आज विश्वभर एकताको सन्देश दिन जरुरी छ। नेपाललाई बुद्धको भूमि भनिन्छ र बुद्धलाई शान्तिको प्रतीक हामीले मान्ने गर्दछौँ र यो आज बुद्धको भूमिमा जुन अवस्था हामीले देखिरहेका छौँ यो बडो चिन्ताजनक अवस्था रहेको छ। त्यसकारण आज हामीले समग्र नेपालीले विश्वभर एउटा सन्देश दिन जरुरी छ। हामी नेपाली एक हौँ, हामी सबै धर्म जाति भाषा भाषीको सम्मान गर्छौँ, सामाजिक सद्भाव कायम गर्छौँ भन्ने हामीले विश्वभर सन्देश दिन जरुरी रहेको यो पलमा हामी ग्राउन्ड जिरोबाट यहाँहरूलाई जोडिरहेका छौँ, जोड्ने प्रयत्न गरिरहेका छौँ। गाउँका हरेक नागरिक यति बेला गणेश यादवको पार्थिविक शरीरको पर्खाइमा बसिरहेको यो क्षण हामी देखाइरहेका छौँ यहाँहरूलाई। हामी यति बेला सहभागी हुनुभएका प्रत्येक नागरिकको अनुहारमा दुःख देख्न सक्छौँ। उहाँहरूको अनुहारमा एक किसिमको हामी उदासीनता देखिरहेका छौँ, दुःख देखिरहेका छौँ। यो क्षण हामी हाम्रो शब्दमा बयान गर्न सक्दैनौँ, यो फल हामी हाम्रो शब्दमा बयान गर्न सक्दैनौँ। हामीले पक्कै पनि आज विश्वभर एउटा सन्देश दिन जरुरी रहेको छ। हामी सबै नेपाली एक हौँ, हामी सबै जात जाति भाषा भाषीको सम्मान गर्दछौँ। आज हामीले सामाजिक सद्भावलाई कायम गर्न जरुरी छ। सुनसरीमा घटना भए पश्चात हामी रिपोर्टिङको क्रममा सिराहामा भइरहेको प्रत्येक प्रदर्शनको हामीले ग्राउन्ड जिरोबाट नै रिपोर्टिङ सुरु गरेका थियौँ। त्यो रिपोर्टिङ गर्दै गर्दा हामीले नागरिकमा आज एक किसिमको चिन्ता देखिरहेका छौँ, उदासीनता देखिरहेका छौँ, त्रास र डर देखिरहेका छौँ। त्यसो भएको हुँदा आज हामी सबै नेपाली, हामी कोही पनि कुनै पनि जात जाति भाषा भाषी धर्मको नाममा विखण्डन हुने बेला होइन। हामी एक हुनुपर्छ, आज हामीले एकताको सन्देश दिनुपर्छ। हामी सबैले चाहिँ नेपालले दिएको र नेपालको संविधानले भनेको अनुसार हामी सबैले एक अर्काले हरेक जात जाति भाषा भाषीको सम्मान गर्न जरुरी रहेको हामी यो अवस्था देख्छौँ। आवश्यकता पनि अहिलेको यही नै रहेको छ। तथापि हामी यति बेला यहाँहरूलाई सत्यपथ खबरको प्रत्यक्ष प्रसारण माध्यमबाट जोडिरहेका छौँ। हामी देख्न सक्छौँ यति बेला गाउँलेहरूको अनुहारमा भएको यो उदासीनता, यो दुःख, यो वेदना हामी मनन गर्न सक्छौँ। र यहाँहरूलाई जानकारी गराउँ, केही बेरमै अब धरानबाट गणेश यादवको पार्थिविक शरीरलाई बोकेको हेलिप्याड यसै चौरमा अवतरण गराइनेछ र त्यसपश्चात हामी यहाँ देख्न सक्छौँ यति बेला गणेश यादवको पार्थिविक शरीरलाई बोक्न गाउँलेहरूले यस किसिमको तयारी गरेका छन्, हामी देख्न सक्छौँ। दाइ, यो एम्बुलेन्स कता लग्यो? एम्बुलेन्स ए अगाडि छ तल। त्यसै गरी हामी यहाँहरूलाई देखाउन बढिरहेका छौँ गणेश यादवको पार्थिविक शरीरलाई बोक्न गणेश यादवको ब्यानर राखिएको यति बेला एम्बुलेन्स पनि हामी यो स्थलमा देख्न सक्छौँ। यद्यपि हामी त्यो एम्बुलेन्स देखाउन बढिरहेका छौँ गणेश यादवको ब्यानर राखिएको।
एम्बुलेन्स पनि हामी यो स्थलमा देख्न सक्छौँ। यति बेला हजारौँको सङ्ख्यामा गाउँलेहरू गणेश यादवको पार्थिविक शरीरको पर्खाइमा रहनु भएको छ। हामीले हरेक सहभागीहरूको अनुहारमा चाहिँ एक खाले दुःख देखिरहेका छौँ। हामी देखाइरहेका छौँ। यति बेला देख्न सकिन्छ गणेश यादवको ब्यानर राखिएको यो एम्बुलेन्स यो स्थलमै रहेको छ। धरानबाट हेलिप्याड मार्फत ल्याइँदै गरेको गणेश यादवको पार्थिविक शरीरलाई बोक्न भनी यति बेला यो स्थलमा गणेश यादवको ब्यानर राखिएको एम्बुलेन्स पनि हामी देख्न सक्छौँ भने यति बेला हरेक सहभागीहरूको अनुहारमा हामी एक खाले दुःख देख्न सक्छौँ, एक खालको हामी उदासीनता देख्न सक्छौँ। यति बेला हजारौँको सङ्ख्यामा गाउँलेहरू अझै पनि पर्खाइमा रहनु भएको छ, हामी यहाँ देख्न सक्छौँ। हेलिप्याड के भयो त्यहाँ? उडिसक्यो? त्यहाँबाट उडान भयो?
भयो भन्ने सुनिएको हो।
कति मिनटमा आइपुग्छ?
अब हाम्रो अनुमान 6:30 हो, 6:30 होइन 6:45देखि 7 पक्कै आउँछ।
यति बेला हामी गणेश यादवको पार्थिविक शरीरलाई हेलिकप्टर मार्फत धरानबाट उड्डयन गरी यसै ठाउँमा अवतरण गरिने भनिएको स्थलबाट ग्राउन्ड जिरोबाट यहाँहरूलाई जोडिरहेका छौँ। हजुर।
दिन मिल्छ तर त्यही सेम फोटो पर्मिसन लिएर पनि हुँदैन हाम्रो।
कनि देखियौ त आकाश कतऽ जाउ।
त्यही त होइन, मैले फोटो दिन सक्छु तर त्यही फोटो दिनु,
मुबिया के कनि धाम कहबै छै ओकना।
जस्तै यहीँको फोटो दिन सक्छु मैले विभिन्न एङ्गलबाट लिएको छु फोटो। मैले आफूलाई मलाई चाहिँ याद हुनु पऱ्यो, मैले यो फोटो मेरो आफ्नोमा दिएको छु, माग्नेलाई यो फोटो दिन्छु भनेर।
हस् सर, हामी यहीँबाट गर्छौँ।
ए ल ओके हुन्छ सर, हामी यतै बस्छौँ।
हस्,
108 108।
ल्यान्ड हुने बेला भएको सर?
लाइनमा बस्नु दर्शकबिन, हामीलाई जानकारी प्राप्त भएको छ नजिकै नजिकैमा गणेश यादवको पार्थिविक शरीरलाई बोकेर आउँदै गरेको हेलिप्याड नजिक आइसकेको छ भन्ने यहाँ सुरक्षाकर्मीबाट हामीले जानकारी प्राप्त गरेका छौँ।
ए आइसक्यो।
ए दाजु आउनु न।
दर्शकबिन, यति बेला हामीले सुनिरहेका छौँ आवाज, देख्न सक्छौँ यति बेला हेलिप्याड आइसकेको छ।
भिडियो फोटो दुवै हुन्छ त्यसमा।
गणेश यादवको पार्थिविक शरीरलाई बोकेर हेलिप्याड आइसकेको छ।
हेलिप्याड होइन कप्टर।
हेलिकप्टर दाइ।
दर्शकबिन, हामी देख्न सक्छौँ यति बेला गणेश यादवको पार्थिविक शरीरलाई बोक्दै आउँदै गरेको हेलिकप्टर हामी अवतरण स्थलको नजिकै देख्न सक्छौँ। दर्शकबिन, हामी देख्न सक्छौँ अवतरण नजिकै आइसकेको छ। गणेश यादवको पार्थिविक शरीरलाई बोकेर आउँदै गरेको यो हेलिकप्टर हामी अवतरण स्थलमै देखिरहेका छौँ। हामी देख्न सक्छौँ यति बेला गणेश यादवको पार्थिविक शरीरलाई बोकेर आउँदै गरेको हेलिकप्टर आकाशमा घुमिरहेको छ। अवतरण स्थलको वरिपरि नै घुमिरहेको हामी देख्न सक्छौँ। दर्शकबिन, हामी देख्न सक्छौँ गणेश यादवको पार्थिविक शरीरलाई बोकेर आउँदै गरेको हेलिकप्टर हामी देख्न सक्छौँ। दर्शकबिन, हेलिकप्टर अवतरण स्थलमा आइसकेको छ, हामी देखिरहेका छौँ। हेलिकप्टर अवतरण स्थलमा अवतरण हुँदै गरेको यो अवस्था देख्न सकिन्छ। दर्शकबिन, गणेश यादवको पार्थिविक शरीरलाई बोकेर आएको हेलिकप्टर नेपाली सेनाको हेलिकप्टर हो। गणेश यादवको पार्थिविक शरीरलाई बोकेर आएको नेपाली सेनाको हेलिकप्टर हामी अवतरण स्थलमा देख्न सक्छौँ। हामी देखिरहेका छौँ दर्शकबिन, अवतरण स्थलमा हामी देख्न सक्छौँ। र यति बेला देख्न सकिन्छ यहाँ स्थानीयहरूको पनि यहाँ बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। स्थानीयहरू पनि बाक्लो उपस्थिति रहेको छ। स्थानीयहरूको हामी बाक्लो उपस्थिति देख्न सक्छौँ। गणेश यादवको पार्थिविक शरीरलाई बोकेर आएको नेपाली सेनाको हेलिप्याड हामी अवतरण भइसकेको अवस्थामा देखिरहेका छौँ। हामी देख्न सक्छौँ दर्शकबिन, यति बेला गणेश यादवको पार्थिविक शरीरलाई उक्त हेलिकप्टरबाट उतारिँदैछ भने गाउँलेहरूको आँखामा हामी आँसु देख्न सक्छौँ। गाउँलेहरूको यो रोदन म शब्दमा बयान गर्न सकिँदैन। यो स्थल नै यति बेला भावुक भएको छ। यो स्थल नै यति बेला स्तब्ध भएको छ। यो स्थल नै यति बेला शोकमा डुबेको छ। त्यसकारण हामीले हिंसाबाट समाधान नखोजौँ। अहिलेको समाधान भनेको नै हामी तपाईँ सबैको भाइचारा, एकता र सद्भाव नै रहेको छ। हामी देख्न सक्छौँ यो स्थल नै यति बेला स्तब्ध भएको छ। गाउँले सहभागी गाउँले आमा दिदीबहिनीहरूको आँखामा हामी आँसु देखिरहेका छौँ। यो उदासीनता हामी शब्दमा बयान गर्न सक्दैनौँ दर्शकबिन। यहाँ सहभागी हरेकको आँखामा यति बेला आँसु आइरहेको छ। अहिले पुरै गाउँले नै यति बेला शोकमा डुबेका छन् र हामी देख्न सक्छौँ गणेश यादवको पार्थिविक शरीरलाई बोक्न यति बेला गणेश यादवको ब्यानर राखिएको एम्बुलेन्स अवतरण स्थलमा आइसकेको छ भने यति बेला गणेश यादवको पार्थिविक शरीरलाई बोकेर आएको हेलिकप्टर यति बेला यो अवतरण स्थलबाट उड्डयन भइसकेको अवस्था हामी देख्न सक्छौँ भने यहाँ हामी देख्न सक्छौँ यति बेला गणेश यादवको पार्थिविक शरीरलाई एम्बुलेन्समा लोड गरिँदैछ। हामी देख्न सक्छौँ दर्शकबिन, हामी देख्न सक्छौँ गणेश यादवको पार्थिविक शरीरलाई बोकेर आएको एम्बुलेन्समा यति बेला गणेश यादवको पार्थिविक शरीर लोड भइसकेको अवस्था हामी देख्न सक्छौँ। र यति बेला यो स्थलमा सन्नाटा छाएको छ। एक खाले हामी गाउँलेको अनुहारमा दुःख देख्न सक्छौँ। यो स्थल नै यति बेला स्तब्ध भएको छ, शोकमा डुबेको छ। हामी देखिरहेका छौँ दर्शकबिन, यो पल, यो क्षण, यो दुःखदायी अवस्था हामी हाम्रो शब्दमा बयान गर्न सक्दैनौँ। यो गाउँलेको दुःख पीडा र गाउँलेको अनुहारमा छाएको यो उदासीनता र यो दुःख क्षण हामी हाम्रो शब्दमा बयान गर्न सकिरहेका छैनौँ।